साथीहरू, सैलुङको राइडमा हामी हिँडेको।
सोच्दा आज
हामी चाहिँ अहिले यहाँ पाँचखालमा आइपुगेको छ। हाम्रो टिमहरू यहाँ मामा मामा ठिक रेडी?
ठिक छ, ठिक छ। हामी पाँचखालमा आएको छ।
अनि उहाँ चाहिँ फेरि क्यामेरामा आउन मान्दै मान्दैन। उहाँ चाहिँ डन हो नेपालको, कसैले चिन्नुहुन्न। उहाँको अनुहार चाहिँ अहिलेसम्म पब्लिक भएको छैन। तपाईँहरूले यदि देख्नुहुन्छ भने, अनुहार देख्नु भएको छ भने कसैले फोटो खिचेर सर्लक्क पठाउनु होला। अनि हाम्रो यहाँ नाना हुनुहुन्छ। नाना रेडी? रिसाएर यत्रो भएको थियो।
रोको के?
आज मलाई त के भनेर थाहा छ? कार कार होला, कारमा जाऊ रे भाइ।
रोको भने रोको।
रुनै रोयो।
भातै खानु मन लाग्ने मान्छेहरू फेरि।
तिमी चाहिँ रोयो कि रहेन? यो त झन् एक नम्बरको झेली हो, यसलाई त के भन्नु र खै।
यहाँ त अस्ति।
पाँचखालमा हाम्रो दाइ पनि भेटिनु भयो। हेलो दादा, तपाईँ चाहिँ कता यात्रा?
म यता यतैतिर हो, घर यता अलिक तल बजारतिर माथि।
ए हस्
लास्टको यात्रा राम्रोसँग।
हस्, thank you, धन्यवाद धन्यवाद। Let's go ready. हाम्रो पछाडिको टिमहरू हेर्नुहोस् न, मेरो हाला मेरै साथीहरू यस्तो बिजोग छ कि पछाडिको मान्छेहरू हेर्न राम्रोसँग राम्रोसँग नानीहरू। गाडी हामी चाहिँ यो कुन ठाउँ आइपुग्यो अहिले? कुन ठाउँ हो मामा यो? ठाउँको नाम त थाहा छैन साथीहरू, तै पनि हामी चाहिँ आए त आए। कता रे मामा? गोलाघाट। हो त। हाम्रो पछाडिको अगाडि जाने मान्छे अगाडि हो नि हाम्रो। रेडी guys, let's go. त्यो दामी छैन कि मेरो त यहाँ फोनले भएन यार साथीहरू। फोन त एकदम त यार, फोन यो ऊ स्ट्यान्डले त हुँदैन हुने, फोन त झर्छ कि झर्छ यस्तो भइरहेछ। हाम्रो राइड टिमहरू। आम्मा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 । रेडी। यहाँ पछि हामी गाइस। दामी जग्गा। यो ठाउँमा चाहिँ म पहिल्यै आइसकेको छ मामा, हामी त पहिल्यै आएको छ नि है यो ठाउँमा त। पाँचखाल नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब कुन यो बुल्मु गाउँपालिका रहेछ अहिले। अब चाहिँ हामी बुल्मु गाउँपालिकामा आइसक्यो गाइस। मेरो फोनमा चाहिँ फेरि भोइस अलिक कम सुनिन्छ साथीहरू, हावाले गर्दा, हावाले। साथीहरू ठाउँ ठाउँमा चाहिँ यसरी पहिरो गएको ठाउँहरू छ है साथीहरू, भत्किनेहरू छ। मैले भिडियो क्लिक गर्न पाइनँ है। तपाईँहरू घुम्न आउँदा अलिकति सचेत खाडी चौरको दामी। मम्मी बच्चालाई इतना इतना लम्बी खोला तो मैंने तो देखा ही नहीं था। दामी। कहाँ कहाँ माथि बाह्र बिसे जाने बाटो आइपुग्यो। हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेछ टक्क लाएर। बिमला दिदी सन्चै? ए अँ, यहाँ आउनु त, खै खै हेर्नु।
भने कि मेरो
सबसे धेरै त उसकै हाल्ने हो, रिसाउने मान्छेकै हाल्ने हो।
मेरो कुरा सुन्न।
अँ।
एकचोटि अर्काको अनुमति बिना त्यसरी फोटो खिच्न
झुट बोलेर कतिवटा भिडियो गइसक्यो झुट बोल्नेको कुरो।
साइबर अपराध लाग्छ।
त्यसरी नहालै साँच्ची।
ल हामी चाहिँ अब कुन ठाउँमा आइपुगेछौँ? लिक्सासुको पावर गाउँपालिका लिखास लिङ्सा के हो यो ठाउँको नाम त थाहा भएन। Welcome, let's go. धन्यवाद। गाउँपालिका भ्रमण गर्नुभयो। हामीलाई देखाउन ल साथीहरू, घुम्ने त भन्यो यार, मौसम ठिक छैन भन्दा त है साथीहरू, मौसम ठिक छैन। यस्तो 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 मौसम छ साथीहरू। यस्तो मौसम हामीले कसरी भिडियो बनाउने होला यार? माथि माथि आउँदै झन् झन् माथि यस्तो यस्तो कालो बादल। र छिटो हामी कहाँ कता कता यता यता। आमामा, लेखमा त यस्तो हुसी पो लाग्दो रहेछ।
बादल हो क्या।
यस्तो जाडो रहेछ कि साथीहरू, भगवान्, यो ठाउँमा जाडोको बेला के हुन्छ होला त? मान्छे छैन त आमा। अनि यस्तो जाडो रहेछ कि घाँस जाडो रहेछ हौ यो ठाउँमा साथीहरू। तपाईँहरू आउनुभयो भने चाहिँ ज्याकेट लिएर आउनु है, म त ज्याकेट बिना फस्यो। हुसीले बाटो देखाएको छैन है साथीहरू, हुसी हेर्नु न हुसी। आमामामामामामामा, भगवान्, के हो यो? मान्छे देख्दिनँ यति साह्रो।
फोन लाग्छ तिनीहरूलाई, कहाँ गयो तिनीहरू यार?
अब कसलाई कसरी थाहा पाउने अब साथीहरू? साथी छुट्यो, हाम्रो साथी छुट्यो। गाइस, यहाँ होइन हुसीले। भगवान्, मान्छे पनि देखाएको छैन साथीहरू, कहाँ गयो पनि थाहा छैन। यस्तो छ बाटो। अनि यस्तो बाटो हामीले कसरी थाहा पाउने? हरायो साथी, हामी हरायो जङ्गलमा। भगवान्, अबे भगवान्, बल्ल भेट भयो हाम्रो त। बाफ्रे, झन्डै हराएको त अनि के देखा भए मरिजाम।
एकछिन नचाल ल।
ल।
नचाल, म।
साथीहरू बाटै नदेख्ने, अब यस्तो ठाउँमा गएर कसरी भिडियो बनाउने त नि? बिजोग हुने भयो साथी, बिजोग।
मुडेमै बसौँ है आज।
हजुर।
आज मुडेमै बसौँ।
हुन्छ, म
उतै बसौँ अनि घुमौँ है। त्यही गरौँ है सुन्दरी।
ल क्या ल, मान्छे हरायो, हामीलाई हरायो भनेर। बाटो देखेन, भारत सरकार बाटो देखेन। बाटो देखेन। माथिको इन्द्र भगवान, घाम डुब्यो, घाम बनाइदियो, घाम, बाटो देखेन, बाटो देखेन। इधर हामीले लाइट बाल्दो। ए भगवान, यसो यसो इधर भगवान। पछाडिको मान्छे यति देखाएको छ, अगाडिको मान्छेको लाइट के भन्छ बाइकको बत्ती नै देखाएको छैन, यति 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 देखेको छ।
मान्छे हो हामी त मान्छे हो, मान्छे हो।
तर के गरेर त भयो? हेलो भाइ, तपाईँ राइडर हो?
दुईजना यसो गइरहेको बाघ हो कि मान्छे हो भने मान्छे हो, मान्छे रहेछ।
म अगाडि हिँड्छु, मेरो त नि बाघसँग लड्ने क्षमता भए होला बाइकको नि त।
यहाँ सुन्नु नि भाइ, तपाईँको सब्सक्राइबर कति छ?
हजुर, सब्सक्राइब नम्बर
होइन क्या सब्सक्राइबर, तपाईँको युट्युबमा नेम के छ?
सब्सक्राइबर त कति 100 लाख होला भाइ सब्सक्राइबर मेरो।
फाइनली मैले त आज नयाँ भ्लगरलाई भेट भएको छ यार साथीहरू, यहाँ बाटोमा कहाँबाट उछिटेर
सब्सक्राइब गर्नु पर्यो यार।
आरबी भ्लगरसँग भेट भएको छ। यो कुन चाहिँ आरबी भ्लगर हो फेरि? ल साथीहरू, हामी चाहिँ अहिले मुडेमा छ, टक्क लाएर मुडेमा आइपुगिसकेछौँ। अनि त्यस्ता क्यामेरा केसहरू घुमेको यार मास। अनि म चाहिँ यहाँ छु टक्क लाएर। ओ युबी, ओइ माम, मैले देखेको छ। फाइनली हामी चाहिँ आज मुडेमा आइपुगेको। अब यहाँबाट चाहिँ सैलुङ पुग्नलाई 1 घन्टा लाग्छ अरे। अन्त आज चाहिँ बास चाहिँ हामी यहीँ बस्छौँ टक्क लगाएर। हाम्रो मामाहरू चाहिँ यता हुनुहुन्छ। यतै होइन त बसाइ मामा? अँ, हामी चाहिँ यसमा बास बस्नेछौँ। यो होटलमा चाहिँ म पहिला पनि आएको थिएँ कि, यहाँ खाना पनि खाएको थिएँ मैले, राम्रो छ।
ठिकै टाइम आइपुग्यो भने होइन, कति राम्रो मौसममा आइपुग्यो है।
अँ अहिले चाहिँ अहिले ठिकै ठाउँमा, पानी पनि परेन, ठिक्क ठाउँमा।
म
भाइको चटक फेरि धेरै छ नि,
बाटो हेरेर आइदिनु सम्म एकचोटि हेर, यसलाई बाइक एकचोटि
सम्मै छ के, ऊ माथितिर सम्मै छ।
एकछिन यसलाई बाटो सिकाउनु, बाइक सिकाउनु भने।
यही हो हाम्रो रुम, आजको रुम चाहिँ हाम्रो यही भयो साथीहरू।
हेर्नुहोस् गाइज, भन्नु न।
अनि हामी चाहिँ यहाँ छ साथीहरू।
बिजोग छ कपालको।
कपाल हेर्न, कपाल। जुत्ता कहाँ फुकाल्ने?
म चाहिँ भेटेँ दिदी।
बाहिर कि भित्र?
यहीँ फुकाल्दा हुन्छ होला।
जुत्ता चाहिँ यहाँ फुकाल्ने हो साथी, कुदिहालौँ न। छोड छोड, यता चाहिँ म हो, त्यता चाहिँ तिमीहरू दुईजना हो त। आयो। यहाँ चाहिँ गीत बजाइरहेको थियो, एकदमै रमाइलो गरिरहेको थियो। त्यो भएको कारण मैले चाहिँ यहाँ चाहिँ म्युट गरेको छ, आफैले भोइस कभर गरेको छ। गीत बजेको ठाउँमा चाहिँ हामी चाहिँ सकेसम्म आफ्नो भोइस कभर गर्नुपर्छ, किनकि हाम्रो युट्युबलाई चाहिँ अलिकति राम्रो बनाउनुपर्छ। अरूको गीतहरू बजिरहेको छ भने हामीलाई चाहिँ कपिराइट दिन्छ। त्यो भएको कारण अहिले मैले चाहिँ कपिराइट नहोस् भनेर चाहिँ मैले चाहिँ यहाँ भोइस कभर गरेको छ। साथी चाहिँ पुरा जिस्काउँदै थियो, हामी नाच्दै थियौँ साथीहरू, यस्तै हो। हाम्रो चाहिँ खाना खाने
मटन, त्यसपछि बिमलाले के हो, म चाहिँ प्योर भेज हो कि।
हामी चाहिँ मुडेमा बसेर टक्क खाना खाँदैछु। भोलि चाहिँ सैलुङमा गाइस। मस्त भइरहेछ होइन मामा? Chicken eating veg घाँसपात इटिङ घाँसपात। ओ तिमी त बरु त्यहाँतिर घाँस खानु भयो हुन्थ्यो नि।
केमा बज्यो त्यहाँतिर बाबा?
भने पैसै दिनु पर्दैन थियो।
अरू केही भन्नु छ भने साइज। अब मामा रेडी हो? गुड हो। यति यसो त्यो तपाईँको त्यो पानीले पनि भेज उ गरेर भिज्दैन। त्यो चिसोले यति नहाल्ला। मलाई त चिसो त लाग्दैन होला, त्यस मेरो नि भित्र लगाएको लगाउनु त अलिअलि मैले यसमा अलिकति धेरै तिमीलाई पनि जाडो हुँदैन त्यो ज्याकेट लगाउँछ होइन।
तिम्रो यो गौला भएको होइन त? यो टी सर्ट माथि तिम्रो त्यो हुन्छ।
ठिक छ।
ल रेडी गाइस, हामी चाहिँ अब सैलुङ हिँडेको। हाम्रो मामाहरू अनि हाम्रो साथीहरू चाहिँ यता साइडमा हुनुहुन्छ। टक्क लगाएर लास्ट जाडो छ यार।
ल गाइस, हाम्रो रेडीको अवस्था छ।
मामा रेडी, It's ready.
एकदम ready. पानी आइरहेको छ।
Bye bye guys, अब सैलुङमा भेटौँला। हामी चाहिँ सैलुङको बाटो लाग्यो गाइस। Let's go. बिहान
ओहो, पुरा पानी छ त अनि।
पुरै पानी। मामा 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 छु।
त्यहाँको त लानै परेको थियो है पाएको बेलामा।
Ready guys, let's go. हामी सैलुङ जाँदैछौँ। यस्तो जाडो होइन, हामी चाहिँ बिहान बिहानै निस्किरहेको छौँ। चस्मामा पनि पुरै छैन, चिसै बन्द। झन् मुख मात्रै बोलिरहेको छ, मुख पनि झन् बन्द भएको छ नि माथिको यहाँ ज्याकेट सानो दिमाग लागेन मात्रै हो, नत्र त हाम्रो त मुख पनि बन्द सबै हो।
भइरहेछ।
चस्मै बन्द भयो मामा, चस्मै बन्द भयो, चस्मै बन्द भयो मामा।
चस्मा हुने भने त्यही त, त्यो त ग्लास तल गर्दा त नदेख्ने भयो।
अँ के नदेख्ने।
गाइजहरू यता छ है, गाइजहरूलाई देखाउनु है गाइजहरू।
हामी चाहिँ सैलुङ हिँडेको साथीहरू, उहाँ हाम्रो पछाडि साथीहरू हुनुहुन्छ, अनि मामा भान्जी अगाडि। अनि यस्तो चिसो कि भगवान्, मौसम त पुरै दह्रो छ, दह्रो दामी। यो ठाउँमा चाहिँ होइन, अहिले त यस्तो छ है मामा, त्यो माघ फागुन त्यस्तै पुस माघमा कसरी बस्छ जस्तो लाग्यो मलाई त।
सेम त्यस्तै भयो।
अनि अहिले पनि त्यस्तै छ। पछाडि एकजना भ्लगर हुनुहुन्छ हाम्रो, आर्मी भ्लगर, उहाँ अगाडि बोल्दै हुनुहुन्छ क्यामेरामा। आज अहिले चाहिँ हामी गोरेबाट मदन आशिष मार्ग कुन साइड के माया लाग्छ?
यता रहेछ, सैलुङ यता रहेछ।
उज्यालो उज्यालो।
अघि डाँडा भन्ने यता सैलुङ जाने यता हो दिदी।
धन्यवाद दिदी। म त फेरि एक्सनै छुट्टो छ नि मामा भान्जीको त फेरि। It's ready.
उता त
छुँदैमा दाग लाग्ला हो सु आया हात दुख्यो। सैलुङ जाने चाहिँ हाम्रो ड्रिम थियो। सैलुङमा जाने चाहिँ मेरो चाहिँ ठुलो ड्रिम थियो साथीहरू होइन। आज चाहिँ एक्कासी सक्सेस जाँदैछु। जङ्गल चाहिँ अब चाहिँ यस्तै होला होइन, मौसम निकै खराब छ होइन। अहिले चाहिँ घाम साम पहिला हामी योभन्दा अगाडि एकचोटि गाडीमा आइपुग्यो त मौसम अलिक खराब थियो। अहिले त झन् कस्तो होला त गाइज, अहिले त बर्खाको सिजन हो, गर्मी होइन। अनि रमाइलो चाहिँ भइरहेछ। सबै केटीहरूसँगै हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ पछाडि, अनि मामा, अनि यहाँ दिदी हुनुहुन्छ। दोलखा इलाका प्रहरी। Let's go. उनीहरूलाई चाहिँ कहिले पानी परेको छैन, पानी परेको एक्टिङ गर्नु परेको छ जबरजस्ती। एक्टिङ पनि खतरा छ नि फेरि, रेनकोट लाएर जबरजस्ती पानी परेको सिजन भन्दै देखाउनु परेछ। हामीलाई चाहिँ पानी परेको छैन, मामा भान्जीलाई चाहिँ फेरि मात्रै। मेरो त घर, घर चाहिँ मेरो अधिकारी, तिमीले हुन्छ भनेदेखि ल्याइदेऊ न चोखो पिरती। जङ्गल चाहिँ कस्तो दामी रहेछ होइन। यतातिर चाहिँ सल्लो, त्यो सानो सानो पातवाला सल्लोहरू पाउँदो रहेछ। ओ दामी। अन्त पछाडिको क्यामेरामा चाहिँ हाम्रो चाहिँ पुरा पानी पानी छिरेर बिजोग भइरहेछ, केही देखाएको छैन। घुसौँ भने नि हात खाली नै हमारा। अनि त्यही भएको कारण अगाडिको क्यामेराले हान्दै साथीहरू मस्त मस्त। यस्तो छ। दिलौ मुझे बन्दिलौ चुरी चुरी। वाउ वाउ वाउ, जङ्गल कस्तो दामी साथीहरू, जङ्गल जङ्गल। जङ्गल दामी। ल अब चाहिँ अलिकति माथि माथि आइपुग्दा हुस्सीहरू हराउँदै गए साथीहरू। कस्तो छ तल त बाफरे, फेरि तल तल माथि माथि आउँदै होला त्यो हुस्सी, ढाकिएर केही छैन साथीहरू। भगवान्,
तपाईँ अगाडि हेर्नु कि
अब त अफरोड होला साथीहरू, हाम्रो त यस्तै हो, यहाँदेखि चाहिँ अफरोड हुन्छ होला आशा गर्दछु।
अपलोड होला त।
Bye bye, tata, good night. त्यही अफरोड भन्ने होइन, यहाँदेखि त अफरोड रहेछ है साथीहरू। Let's go. हिजो चाहिँ भिडियोमा सबैजनाले भक्तलाई भेट्न जान लाग्यो हो सुन्तली भन्दैछ होइन साथीहरू। भक्तहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ, हामी चाहिँ यता गयाको सैलुङमा घुम्न आएको छ है। यस्ता छन् हाम्रो पारा मामा भान्जी भाइ बहिनी सबैजना दिदीहरू। हात दुखेर केही छैन। अफरोड छैन यहाँदेखि चाहिँ अफरोडै अफरोड हुन्छ। बाटो गाडी ल है, बेसी लेक बेसी माथि चाहिँ घाम लाग्न थाल्यो साथीहरू। घाम कस्तो सोचेको थियो के होला जस्तो छ। माथि माथि आइपुग्दा यस्तो छ। रमाइलो साथीहरू, घाम लाग्यो। अब चाहिँ माथि माथि सैलुङमा आइपुग्दा झन् झन् घाम लाग्दै जाओस् भगवान्। उ त्यहाँ माथि घाम देख्न थालिसक्यो, यत्रो सानो।
पीछे है इधर, हम इधर कैमरामैन है, हमारा मामा इधर है। क्या दामी सिन है रे, दामी। वाउ दामी भन्न मात्रै के खोजेको, फेरि कालो बादल लागिहाल्छ फेरि। कस्तो खुर्खुरको जस्तै घुम्ती पो छ त अनि।
माथि पुगेर त तल तल पो जानुपर्छ।
सैलुङ जाने नि कस्तो तल तल जानुपर्छ। ए भगवान्, हेर त कस्तो तल, मलाई त सिन्धुली गएको जस्तो फिल भयो अब त। टेक्नोलोजी दामी, let's go. ये ढोकाडे ढोकाडे भगवान् समझ गया। कर्णेश्वर होटल लज। वाह, खुसीले के देखामा मरिज, यहीँको घर नदेख्ने रहेछ यार साथीहरू यार। हेर्न घर त घर हो कि के हो जस्तो देख्न खोज्दो रहेछ। तिम्रो स्टाइल छुट्टै छ, पछाडिको मान्छे पनि चिन्न गाह्रो हुन्छ। यता पनि हुन्छ र।
यहाँदेखि त ल बन्द हो कि सैलुङ माथि होला।
यहाँदेखि त फेरि अफरोडै आएछ साथीहरू।
बाटो जान्छ, बाइक जान्छ नि।
यहाँदेखि त जान्छ भन्नु नत्र के खोजेको मान्छे पुगिहाल्यो। यहाँदेखि चाहिँ अफरोड रहेछ साथीहरू।
एमएलए कलाले के त एमएलए।
काला पानी यहाँदेखि त फेरि अफरोड रहेछ साथीहरू। अब चाहिँ पुग्छ क्या हो सैलुङ। फुल भिडियो युट्युबमा गाइस। ए सैलुङ रहेछु, हामी चाहिँ यहाँ आइसकेको छ। यहीँ हो कि क्या हो सैलुङ त? होइन, भगवान् हुनुहुन्छ भगवान्। भगवान्।
जहाँ त न्युट्रलमा।
माथितिरै हो रे।
अब आधी घन्टा, अब आधी घन्टा।
हँ, टोइलेट जानुपर्ने थियो।
यसो गरौँ, केही खाजा खाएर जाउँ।
सैलुङ पुग्नलाई आधा घन्टा। यहाँ भगवान् बुद्ध हुनुहुन्छ।
के हो
फेरि सुरु भइहाल्छ। रेडी। सैलुङतिरको होटलहरू चाहिँ यही होला साथीहरू, योभन्दा उता चाहिँ पाउँदैन कि कहाँ पाउँछ। सैलुङ किङ होटल। हाम्रो टिमहरू
यही हो।
खाजाहरू पाइन्छ त?
खाजा के हो र?
बिहान त चना सना यस्तै छ होला नि।
बनेर राखेको त हुँदैन, बनाउनै पर्छ।
ओहो, टाइम लाग्छ यार।
कति टाइम टाढा छ अब सैलुङ?
अब सैलुङ 1 घन्टा।
अझै?
अझै?
अब हिँडेर 1 घन्टा। अब त बाइक जाने भने त त्यो माथि आउनु मात्रै हो।
हो ल, एकदम राम्रो भयो, हिँड्छ कुराहरू।
ए ओ
ग्रेट वाल त्यही हो अनि।
हजुर,
हजुर
ग्रेट वाल यहीँदेखि हो, यो गैरादेखि।
ए हो, त्यसो भए त यसो गरौँ न, के अरे खानेकुरा चाहिँ बोकेर जाउँ
बाइक चाहिँ कहाँ राख्ने त? बाइक त हामी यतै राख्दा हुँदैन है।
सुन्तरी, खानेकुरा चाहिँ बोकेर जाउँ कि?
ल
बसाउन, बसेर कुरो गरौँ।
ल बस, झरौँ न झरौँ।
झरेरै कुरो गइ।
कहाँ बसेर आउनु
हाई रेडी बाई के छ?
यहाँ मेरो बाइक अड्किएको थियो कि।
भुँडेमा
मुडे चाहिँ होइन हौ, सैलुङ आइपुगिसक्यो अब चाहिँ।
आइपुग्यो सैलुङ।
सैलुङ आइपुग्यो अब सैलुङ।
ल साथीहरू, हामी चाहिँ यहाँ सैलुङ कालापानीमा आइपुगेको छ होइन, टक्क लगाएर।
राम्रो देखिन्छ।
हाम्रो टिमहरू चाहिँ यहीँ। अनि यहाँदेखि ऊ परदेखि चाहिँ उता साइडदेखि चाहिँ बाइक जाँदैन अरे, हिँडेर यस हाइकिङ।
म हुँदा हुँदा अलिकति होला खुसी दिइहाल्नु।
होटल चाहिँ हाम्रो यहीँ भयो। बिहानको भोजन मासु
ल अब तपाईँ तातो पानी खानु कि के खानुहुन्छ?
चौचौ ए चौचौ चाहिँ बनाएर खाउँ हौ,
तातो पानी खानुहुन्छ? तातो पानी खानुहुन्छ?
हुन्छ,
सुन, चौचौ बनाएर खान्छौँ,
के सुप बनाएर खाउँ न।
चौचौको सुप बनाएर खान्छौँ कि?
हुन्छ।
खाम खाम म खाम।
एक एक प्याकेट, एक प्याकेट, 2 3 4 5 6 प्याकेट होइन। लेसी कहाँ रे हामी अहिले? कालापानी सैलुङ आइपुग्नु लाग्यो होइन। अब 10-15 मिनट पछाडि चाहिँ हामी के अरे ग्रेट वाल होइन, त्यहाँ छ नि मिनी ग्रेट वाल छ नि त, त्यो चढ्ने जाने होइन। अहिले चाहिँ कालापानीको होटलमा यसो केही खाएर जाने प्लान गरिरहेको छौँ, त्यही नै हो। म त कति गोरो देखाएको है, ओए सुन्तली हेर,
म राम्रो छ
म कति ह्यान्डसम देखेँ यार है, म ह्यान्डसम छैन त?
हातै सेतो देखाएको छ भने।
ओइ सुन्तली, म ह्यान्डसम छैन त?
हात बज्छ भनेर त्यसले भनिदिनु न,
है त।
ल साथीहरू, अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ हिँडेर जाने हो। हाम्रो बाइकहरू चाहिँ यहाँ छ, टक्क लाएर। Let's ready go hiking. अब हाइकिङ गरेर आधा घन्टा 2 घन्टा जति लाग्छ। अनि हाम्रो साथीहरू यो साइडमा हुनुहुन्छ टक्क लाएर। अनि हाम्रो आरपी भ्लगर यहाँ हुनुहुन्छ, आरपी भ्लगर। हाई भ्लगर, के छ?
हेलो, एकदम ठिक छ यार, एकदम।
ठिक छौ? सन्चै छौ नि? कस्तो फिल भइरहेछ?
बबितालाई सम्झिरहेको छु यार मैले त।
बबिता I love you भन न,
बबिता I love you.
अलि हुसरमा भन।
मेरो पनि सुन्छ, मेरो मात्रै सुनिरहेको छ होइन, मैले एकदम
अनि हामी चाहिँ यहाँ हिँड्दैछु।
त्यही हो।
रेडी गाइज, हामी चाहिँ अब चाहिँ पुग्न लाग्यो सैलुङमा भन्छ होला, सम्झिने पनि छम्किने।
होटल त यहाँ
हिजो 1 घन्टा बनायो नि त सक्दैन हौ यस्तो पाराले त।
अनि हामी चाहिँ टक्क लगाएर यहाँ यतातिर चाहिँ होटल रेस्टुरेन्टहरू रहेछ होइन। अनि हामी चाहिँ बाइक उतै राखेर यहाँबाट टक्क हिँडेर जान लागेको।
मलाई बोकेर लग्यो।
अनि मौसम चाहिँ फेरि लास्ट ऊ छ क्या, मौसमहरू चाहिँ धुम्म परेको, यहाँ ऊ हुस्सी लागेको मौसम छ होइन। अब जाडो मौसममा ऊ पर्यो, जाडो मौसममा के पर्छ अरे?
हिउँ पर्छ
हिउँ पर्छ। अनि अहिले हेर न अहिलेको मौसममा, अहिले चाहिँ यस्तो छ मौसम। हेर साथीहरू, स्वर्ग, तिमीहरूलाई स्वर्ग चाहिएको होइन, यो हो स्वर्ग। यो पारी चाहिँ ऊ हिमाल रहेछ होइन साथीहरू, यो चाहिँ हिमाल है। मैले त अघि हुस्सी भनेर आएको, तर हिमाल है साथीहरू, मैले अगाडिबाट देखाएको। हिमाल हो नि त। मैले त अघि त हुस्सी लागेको भनेर देखाइदिइरहेको थिएँ कि, लास्टमा त हिमाल पो रहेछ।
होइन नि,
यो कुन हिमाल हो?
गणेश हिमाल
गणेश होइन होला है।
उतातिर कुन गणेश?
सँगैको साथीको बे भयो, मेरो चाहिँ के भयो के भयो, के भन्छ, माछा त मर्ने सैलुङ।
ए ल ल ल, दामी भिड रहेछ भाइ, सर्छ तिमीहरू पार होइन गरिदिन्छ।
वा हिमाल, हिमाल गाइज, हिमाल देखो त। हिमाल चाहिँ यसरी देखाउनु पर्यो।
कस्तो क्युट क्युट देखिरहेको।
खोइ हिमाल देखेन,
साथीको
हामी त्यही जान पाएँ।
पासमा पुगिदिएर
कहाँ तिमी जाउँ
खै हिमालै देखेन।
बसमा पुऱ्याएर म तिमीलाई कहाँ लग्यो त्यहीँ लग्यो।
हाम्रो टोलीहरूको हाइकिङ स्टाइल, एकजनाको क्यामेरा फेरि भुइँमा।
म त अब
Hello RP vlogger,
के अरे,
where are you from?
I am from Ramechhap
Wow, which city?
village, not city.
Oh, village. Wow, what a nice village.
Ramechhap Rajmontar.
दाई, सञ्जीव दाई, यो बोक्दिन न प्लिज। ओइ
पछाडि उनमा
ओइ सञ्जीव दाई,
म त धेरै पछि भ्लग बनाउन आएको यार।
सैलुङ इगो भिलेज this ready आएको
आम्मा
यसै ठाउँमा
छ नि क्यामेरा। ल साथीहरू, अब चाहिँ हामी सैलुङको टिकट काट्ने गेटमा आइसकेको छ। टक्क लाएर
ओ त्यहाँ भित्तामा औँसीहरू खान गएको छ।
कोही चाहिँ उयो ऐसेलु खाना। हामी चाहिँ यहाँ छु अनि म चाहिँ यहाँ छु साथीहरू। सँगैको साथीको बे भयो। यहाँ माग्यो भन्दा बनाउँ त लु, यहाँ माग्यो भन्दा सबै पाइन्छ क्या हो।
यतातिर एउटा बनाउँ न।
हामी चाहिँ यस्तो बनाउन लाग्यो साथीहरू।
मान्छे हेर न, आइरहेको छ अगाडिबाट, यो अगाडिबाट आइरहेको छ नि, हेर न,
कहाँ भेट्छ त यी?
हेर न, हेर कि। ल ल गाइस, अब यो सुन्तलीले चट्ट लाएर अब यसलाई के भन्छ, यसलाई के बनाउनु, के बनाएको भन्छ यसलाई? त्यस ढुङ्गाको चाङ लगाउनु लगाएको छ होइन,
म त बोयफ्रेन्ड माग्नलाई।
ओ दाइ,
बोयफ्रेन्ड माग्नुलाई रे। म को त
खोइ त यहाँको लोकल दाइ
तिमीले त त्यहाँ माथिको लिएर आएको,
कहाँको?
त्यहाँ अरूले बनाएको झिक्दै लगाउँदै गर्छु कि के गर्छु भने।
हामी त त्यस्तो गर्दिनँ हौ पाप काम।
होइन, मलाई थाहा थिएन नि त।
सुन्तलीले कति टाइम लगाउने हो होइन, अब हेरौँ।
अलि नजिकबाट खिच्नु ल।
यस सैलुङ क्षेत्रमा निषेध गरिएका रे।
ओके
ओइ मोबाइल फोन लान पाइन्छ रे,
के
मोबाइल फोन लान पाइन्छ रे।
खोल?
अँ जुनमै पनि
कुन खोल?
कहाँ छ?
छोल्न सुन्नु पतार छ रे। अस्थायी प्रकृतिका घुम्ती पसल, टहरा, गाडी, घटाघट आदि, सिसा प्लास्टिकका झोला तथा बोतलहरू। ओ बोतलहरू लानु पाइँदैन भनेको त, त्यो पल्टी लानु पाउँछ नि फेरि। लागु पदार्थ र मादक पदार्थ।
यस्तो राख्दै इच्छा माग्दै गर्नुपर्छ हो? हो हो, इच्छा माग्दै गर्नुपर्छ हो।
मान्छेको ढलेको रहेछ।
हो कि अहिले भएर आफूले ढालेर त
मैले चाहिँ होइन है।
आउनु टिकट काटौँ न। ओ कसैको त स्टुडेन्टको आइडी कार्ड छैन, स्टुडेन्टलाई छुट होला नि।
ओइ मेरो कार्ड छ,
त्यो कार्ड काम गर्दैन कान्छी, घर कोठा होला अनि
गर्छ
छ जना
छ यहीँ
छोडिदियो।
चल्छ भने हाफ ब्ल्याक आउँछ कि हाफ ब्ल्याक आउँछ।
कतिवटा राखेको छ?
1 2 3 4 5 वटा।
एकजनाको एकजनाको नाम भन्नु त।
युवराज श्रेष्ठ,
युवराज श्रेष्ठ, सुन्तली माया लामा।
तिम्रो नाम नजोड न कान्छी, बिहा भएन हाम्रो अहिले।
तँलाई तेरो नाममा जोडेकै होइन, तिमीले के जोडेको जस्तो फिल भयो?
ए तिमीले खानु मिल्नै दियो भने
मैले त खाएरै छोडेको हो, मैले दिएको होइन।
जाउँ न, टिपाउँ न अलि है,
कस्तो कडा त।
के रहेछ
भयो सुन्तली, त्योभन्दा धेरै नलगाऊ, ढल्छ अहिले।
मिठो रहेछ। दिदी प्लिज हालिदिनु न मलाई पानी यो हातमा अलिकति हेर्नु गयो नि त।
मान्छेहरू कस्तो सानो सानो ढुङ्गा राखेको,
मामाले बनाउनु भएको थियो।
मैले नै हो,
ठिक छ, मामा छोरीले तिमी र म एउटा नबनाउने हुन्छ?
सानो सानो ढुङ्गा राख्दो रहेछ मान्छेहरूले।
म र ऊ कान्छी एउटा बनाउँछ है मिलेर अहिले,
म त बनाउने।
मजाक थाहा।
यो चाहिँ खान्छ।
14वटा राख न, 14वटा ल भयो कि त्यो ढल्न लागेपछि ढल्यो भने राम्रो हुँदैन नि, ढल्नु हुँदैन।
ओइ वासरुम जानु भने होइन, यहाँ आऊ।
ए भगवान्, यस सैलुङको माता मलाई यसपालि मङ्सिरसम्म जसरी पनि सोझो ह्यान्डसम केटा खोजेर मेरो बिहे गराइदिनु।
युबी जस्तै भन न।
भगवान्लाई मागेको ठाउँमा डिस्टर्ब नगर न यार।
सरी यार।
अनि मैले चाहेको इच्छा चाहन छिटै पुरा होस्, मेरो केटिएम डुक बाइक किन्ने सपना।
390 है,
त्यही त्यही त्यही। अनि त्योभन्दा पछाडि चाहिँ क्रस फायर किन्ने सपना छिटै पुरा होस् भगवान्।
केटिएम डुक 390 किनेर क्रस फायर किन्ने, बिएमडब्लु भन न 390।
क्रस फायर नै किन्ने हो। अझ एमटी आम्मामा,
मर्सिडिज
एमटीले कस्तो कुराहरू, 390 किनेपछि एमटी किन्छ नि त।
MD 15।
यो चाहिँ मेरो है साथीहरू,
150को एमटी 09 भन बरु, 09 09 भन न, MT 09।
एमटी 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 भयो।
ल
बुलेट बुलेट भोक लाग्यो चक्लेट किनिदिनु न।
अङ्कल चाहिँ अब
ए 1.5 घन्टा लाग्छ अरे।
छिटो गरे अङ्कल,
ओ एक घन्टाको बाटो छ अझ।
एकछिन न, एक घन्टाको बाटो त मलाई पनि थाहा नि छ भनेर।
के गरे त्यो के गरे?
ए बेस गाह्रो लगाउँदैन यो अलिकति मिलेर के एकछिन।
मिस्त्रीको काम त यस्तै हो।
यो एउटा मिले कस्तो दामी बस्छ क्या बेस, त्यही भएर
हाम्रो
त्यहाँ कति राम्रो भइरहेको छ त्यहाँ
मामाको हो,
छोरी र
छोरी र मामाको, सोल्टिनी र मामाको,
मेरो त भित्र लुकाएर राखेको छ।
अब दामी भयो कि।
सञ्जीव भाइको हो त्यो।
होइन, मेरो त उयो त भित्र छ,
अलिअलि मिहिनेत नगरे त अनि कहाँ हुन्छ त अनि।
कता भित्र?
रुखभित्र त्यो छ, मान्छेले देख्यो भने डाल्छ,
ल
नजर लाग्नुहुन्न कि
अब चाहिँ हुन्छ कि
मेरो त यहाँ छ
भाइ। तिम्रो त्यो भाइ त्यो मिस्त्री नै भन्छ भाइ, के गर्नु पर्दैन
यो त ढल्छ, ठिक से ढल्छ।
ए त्यो कसरी बस्यो भने यताको हेर न त्यो है
है।
कुन चाहिँ
ठुल्ठुलो माथि माथि तल सानो।
उतो उतो के
कुन चाहिँ?
यो यी
उतो उतो उतो।
ए त्यो खतरा राख्यो है।
मिस्त्री हो।
अरे गेटमा एउटा फोटो खिच्नुपर्छ यार।
सँगैको साथीको बे भयो, हाम्रो चाहिँ के भयो के भयो।
ओइ फोटो खिच ल, ओ आइफोनवाला फोटो खिच बिन्गो मामालाई।
ल हेर्न बच्चाहरू खेलेको
खिच्नु न दिदी बाबाको।
त्यो पानीले धुनु।
सैलुङको गेट गाइस। अब चाहिँ हामी यहाँबाट छिरेर सरर जाने हो। ल let's go, ready. माथि माथि सैलुङ्गेमा, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो माया उनको लागि।
भनिरहेको फ्लाइट यस्तो थियो भनेको मेरो सानी ऊ चाहिँ बाहिर छ, त्यही भएर सँगै भएन। I think नेपालमै भएको भए अहिले यहाँ हुन्थ्यो होला, हो कि होइन?
हो। यतिसँग के गर्नु?
आमामामा डेक बजाएर केही छैन। ल साथीहरू हामी हिँडे।
यो 1000 सिटी हो दिदी हो। गन्दै आउनु है, कतिवटा सिटी भएछ। ओबी गन्दै आउनु कतिवटा सिटी भएछ।
ए सुहायो कहाँ गर्ने सुनाना
अघि त्यहाँ चाहिँ के हेरेर बसेको थियो?
टोइलेट थियो र
म त गएर हो।
अब के गर्ने?
उता माथि हो।
अब
अरिगतो गोजाइमास।
के भने हौ त्यो छेउमा छेउमै आउनु पर्यो।
होतासिना होतासिनो सुन्तली माया लामा
आउँदै भन्न भन ल।
होतासिना welcome the Sailung this.
मेरो नाम वतासिनो बित्तिकै थाहा
मेरो नाम होतासिनो आशा के छ?
अनि
अरिगतो गोजाइमास सैलुङमा welcome. साथीहरू हिँड्न नसकेर पीडा छ दिलमा, मान्छे चिलमा भर्खर। वाह हाम्रो मामाहरू चाहिँ माथि पुगिन सक्नु भइसकेछ। होतासिन
माथि माथि सैलुङ्गे।
चौरी डुलाउनेलाई।
बाबा
मौसम त यस्तै हो साथीहरू सैलुङमा।
बाबा यहाँ पाइन्छ होला है
कहाँ हो खोइ,
यो शौचालय हो
किटक्याट के किटक्याट
खोइ नाना कहाँ देखेको थियो यो?
उतापट्टि।
कहाँ
दिदी
थाहा छैन मलाई।
के थाहा छैन भन्नु त।
जाऊ तिम्रो
टोइलेट यहीँ हो?
उतापट्टि।
राम्रो ठाउँमा आउँदा पनि टोइलेट लाग्छ र अब त गाह्रो छ। यस्तो दामी छैन भ्यू यार। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। ल साथीहरू सैलुङमा फोन बोक्न यस्तो झ्याउ लाग्ने कि साथीहरू, छि। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिन भगवान। होतासिनो ल है सैलुङ, ल guys ready, let's ready go, 1 2 3 Sailung guys. वा watashi no arigato gozaimasu. Annyeonghaseyo. Sailung guys. साथीहरू साइलुङमा फ्याक फ्याक भयो है साथीहरू यार, कसम अझै कति घन्टा हिँड्नुपर्छ कुन्नी थाहा छैन, तर आउन चाहिँ आएँ हामी। अब त ज्याकेट पनि सापट्टि मागेको थियो यार, चाहिँदैन जस्तो छ। ल साथीहरू हामी आए सैलुङमा, हिँडे पनि। मणिचुटमा त के हिँड्नु परेको थियो र, यहाँ पो रहेछ त हिँड्ने ठाउँ। वाह, फुलहरू पनि रहेछ, फुलहरूको देशमा छौ पो म यहाँ। हाइकिङ गाइज,
मैले
हाइकिङ गर्ने मान्छेहरूको हालत यस्तो छ। भोक लाग्यो,
कसम कति मिठो छ है यो,
खा खा। हस्पिटल एम्बुलेन्स पनि बोलाउनु थियो।
एक बोतल अलिक भ्याङ्गी।
मजाक गरे नि यो मिठो छ गुल्ली हो।
ए मामा यो खान मिल्ने हो कि नमिल्ने?
वाह
मैले एक बोतल पानी फाल्यो।
मामा थाहा हुन्छ, म चाहिँ जियोग्राफी पढाए मान्छे।
मामा, हामी त एक सेकेन्ड पनि हिँडेको छैन नि,
यो
यो मिठो हुन्छ मामा?
एक सेकेन्ड पनि हिँडेको छैन।
हो के खै
के हो यो, यस्तो खानु हुँदो रहेछ।
मिठो त हुने रहेछ।
कति मिठो मिठो चिज पनि नखाने पनि हुन्छ।
मर्छ
म सब चेक गर्ने मऱ्यो भने सिरानी मुनि 100 रुपियाँ छ भनेर
लेकको जे पाए त्यो फुलहरू सुँघ्नुहुन्न भनेर थाहा छैन
चटक हेर तर यस्तो मिठो कुरा पनि ऊ हुन्छ, विष हुन्छ।
गाइज।
त्यसको इनर्जी कस्तो आयो? मलाई त अब उला उला जस्तो लाग्यो।
यता लुकाएर राख अहिले आउँछ खानु।
होइन म त ए छोड।
यता माथि, यता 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 माथि हो, त्यो माथि हेर, हो त्यो माथि।
दाई दाई लिन।
ल साथीहरू,
Not interested. I already
not interested.
भाइ
दाई लिन।
नखाने के त्यो?
भाइ नमुस्कुराउ बेली
थुङ्गो हाल्नु सक्छ थुङ्गो।
बेली चमेली
दिदी लिनुहोस्
के भयो खाना?
खाना। बाबा मै खान्छु नि त, कोही नखाने हो।
कसलाई सुनेको अहिले भट्टा राख्नु पर्छ नि।
पेट भर्थ्यो त्यसपछि हिँड्न सक्दैन।
अब ज्याकेट त युबीलाई नै दिनुपर्छ क्या हो।
मैले त तिमीलाई दिउँ कि
कस्तो गर्मी भयो बाबै।
ज्याकेट पुग्यो अबलाई भन्ने
आजलाई ज्याकेट पुगे जस्तो छ।
मिठो थियो यार,
बाइकमा त त्यतिकै चिज हुन्छ।
यो चाहिँ के हो साथीहरू, हेर्न
दोकानमा हिँड भने तिमी अघि खाएर के गर्यो ढला भाइ यहाँतिरै गर्नुहुन्छ
ज्याकेट
हेर न।
नजिकै रहेछ।
च्यान्डाबाट यहाँ रहेछ।
म त त्यो ऊ छैन, मैले लिन आउँदाखेरि आफै
तलबाट लानु भन्दा यहाँ लानु सकिनुहुन्छ।
खोइ त्यो ज्याकेट झुन्ड्यो भने उयो उसलाई भने यसो छ चटक पनि अनि गर्नु खाने नि यस्तो हो नि
छिटो
साथीहरू यो यस्तो खान मिल्छ कि मिल्दैन? हाम्रो यहाँ टोलीहरू यस्ता घिजिङ
तर काँडा भएको रहेछ है।
मिल्छ।
हो,
You are not gizing.
You is not घिजिङ।
यस्तो मिठो कुरा खानु नहुने त।
छ्याकैले गर्दा कोही मान्छे त हेन्समै देख्दो रहेछ, किन हो?
म त मक्खै पर्थेँ यार,
परिहाल्छ नि तारिफ त फेरि थोडी न गर्दैन।
कति धेरै पाकेको कि यो त खाएर त।
आमामामामा कत्रो खरी चुका हेर त यहाँ।
खोइ
हेर
जुक्का हेर्ने
मैले अघि नै
यसरी आउँछ कि
हो साथीहरू। ए
त्यो त लाग्छ।
जुका।
अर्को हातबाट आउँछ, त्यो पुरै आउँछ यो त।
ल साथीहरू, हामी छिर्यौँ, बाटो यस्तो छ,
अझ गुफा नि रहेछ नि हो यतै।
गुफा यता रहेछ है।
त्यो अलिक सजिलोबाट फर्किन्छ।
जुकाहरू आउँदो रहेछ होइन साथीहरू, यस्तो रहेछ सैलुङमा।
सैलुङ यतै गुफा यता रहेछ।
भनेपछि मेरो त
जाने सजिलो जाने गुफा अलिक पछि फर्किन्छ।
गुफा पनि जाने नि होइन।
जुका नभन्नु न।
ल साथीहरू, हामी छिर्यौँ, यहाँ चाहिँ डाँफेको ऊ रहेछ होइन, छिर्यौँ हामी चाहिँ। ल साथीहरू, यस्तै हो। ए यतातिर त वाइफाई छ क्या हो यार, तरङ टुरुङ तारहरू झुन्डिया छ। ग्यास्ट्रिक बनाउँदै भिडियो यार, ग्यास्ट्रिक कस्तो या त यस्तो चिसोले होइन ग्यास्ट्रिक यस्तो भएको छ कि साथीहरू।
तर कस्तो बस्नु बस्नु भइरह्यो।
हुइ पाद्दै हिँड्दै आफ्नै मर्जीमा छ। ओम भने पेमे हुम, ओम भने पेमे हुम, ओम भने पेमे ओम भने।
ड्याङ्ग ड्याङ्ग ला ला बच्चा हाला।
ल है साथीहरू, हामी आइपुगे। भगवान लक्ष्य गर हमको, आउँदैछु।
छिटो आऊ है।
आयो
वाउ, सैलुङ आइपुग्यो।
हुन्छ सैलुङ। मम्मी ओहो
ओ फाइनली अब
ए भगवान।
डाँडा आइपुगेको छ है गाइस।
गाइज यता देखो, इधर क्यामेरा भइरहेछ दामी, वाह
यस, मेरो हेर नि त।
अँ दामी। भगवान साथी हो। Oh my God, love you Sailung. बापरे। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भगवान, what a nice guys. यामो साइलिङमा टुप्पो रहेछ।
पैसा वसुल हो
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग।
स्वर्ग हेर्न हो साथी हो, स्वर्ग स्वर्ग।
रमाइलो भयो।
देख्नुहोस् गाइस, देख्न सक्नुहुनेछ स्वर्ग स्वर्ग। मान्छेहरू मरेर स्वर्ग देख्छ भने त मैले त जिउँदै स्वर्ग देखेँ। मम्मी दामी
क्या दामी यार।
मम्मी, वाह।
माना लाग्यो।